गुड मर्निङ एभ्रिवान, म उठिसकेको छु 5 बजे। आज म तपाईहरुलाई देखाउने छु मेरो टुकटुके आनाकी अटो रिक्सा लिएर आज दिसभरि म के के गर्नेवाला छु। आज म बिहान उठेर अटो रिक्सा चलाएर जानेछु। मैले जाँदा जाँदै जनआवाजबाट दुईजना मान्छे पाएँ क्याम्पस रोडको र उहाँले दिनुभयो मलाई 30 रुपियाँ। त्यसपछि म कता जाने भनेर अन्यलमा भएँ। त्यसपछि म गएँ सिधै हाम्रो डेरीतिर। त्यहाँ कुनै पनि मान्छे नपाएपछि म फेरि फर्किए आएँ क्याम्पस चोक। आउँदाखेरि चाहिँ ठ्याक्क शिवनगर आउने चोकमा चाहिँ मैले भेटाएँ एकजना। फेरि उहाँलाई चाहिँ मैले अटो घुमाएर लगेँ शहीद गेटतिर। फेरि आउँदा आउँदै बिच बाटोमा चाहिँ मैले दुईजना पाएँ शहीद गेट जाने। यसरी आउँदा आउँदै मैले बाटोमा 40 रुपियाँ त्यो कमाएँ र 30 दुना 60 रुपियाँ त्यो कमाएँ। यसरी म गएँ शहीद गेट। शहीद गेटमा एकछिन रोकिएँ, कोही मान्छे आउँछ कि भनेर म पर्खिरहेको थिएँ, तर कोही पनि मान्छे आएन। धेरै बेर पर्खिसकेपछि चाहिँ एकजना भाइ आए, मलाई चाहिँ निसर्ग छोडिदिनु पर्यो भनेर। ओके हुन्छ भाइ भने। त्यति बेला चाहिँ मैले एउटा अटोमा यस्तो सायरी पनि लेखेको भेटाएँ। त्यसपछि म त्यो भाइलाई लगेर चाहिँ गएँ तपाईँको चाहिँ निसर्गतिर। त्यसै बेला बाटोमा चाहिँ एउटा बहिनीलाई अर्को भेटेँ मैले चाहिँ तपाईँको वाल्मीकि जाने र त्यो बहिनीलाई पनि म छाडेर गएँ फेरि उही हाम्रो अड्डा क्याम्पसतिर। त्यता चाहिँ तपाईँको चाहिँ बझाङको बस बिहानको लगभग आउने तयारीमा थियो, आइसकेको थियो। त्यसपछि चाहिँ मैले त्यो मान्छेलाई एकजनालाई लगेर गएँ बस पार्क र त्यसपछि मैले क्याम्पसबाट अर्कोजना लगेर गएको थिएँ शहीद गेट। मैले उहाँबाट चाहिँ मागेँ 100 रुपियाँ। त्यसपछि चाहिँ मैले फेरि आएँ बस पार्क र त्यहाँबाट दुईजनालाई मैले लगेँ नास्ट कलेजमा र नास्ट कलेजबाट फेरि म फर्किएँ कता भन्दाखेरि तपाईँको चौराहातिर। फेरि चौराहाबाट चाहिँ मैले मान्छे खोज्दै हेर्दै अनि तपाईँको आयो फेरि म क्याम्पस रोड। क्याम्पस रोडबाट दुईजना बहिनीलाई मैले लगेँ सन्तोष होटल र उहाँलेहरूले मलाई दिनुभयो 120 रुपियाँ। यसरी 120 रुपियाँ बहिनीले दिइसकेपछि चाहिँ उहाँ पैसा गन्दै हुनुहुन्छ र त्यसपछि मैले फर्केँ र फेरि म कता गएँ भन्दाखेरि तपाईँको एकजना दाइलाई हालेर म भन्सारतिर चाहिँ जाँदैछु। त्यो दाइलाई चाहिँ मैले चाहिँ भन्सारमा पुगाउने निर्णय गरेँ रु 60मा। त्यसपछि चाहिँ म भन्सारबाट फर्केर आएँ फेरि तपाईँको चाहिँ चौराहा। चौराहामा चाहिँ मलाई चाहिँ रमेश अङ्कलले फोन गर्नुभयो र रमेश अङ्कलसँग चाहिँ मेरो चाहिँ यसरी भेट भयो। हामीले चाहिँ एक आपसमा चाहिँ के कति कमाएको छौँ भनेर गफगाफ पनि भयो र अब कहाँ जाने र के गर्ने भन्ने विषयमा चाहिँ हाम्रो गहन छलफल भयो। यसरी चाहिँ दुई काकु भतिजाको चाहिँ मिठो गफगाफ भइसकेपछि चाहिँ हामीले फेरि यताबाट चाहिँ छुट्टिने निर्णय गऱ्यौँ र म यतैबाट चाहिँ तपाईँको चाहिँ क्याम्पस रोडको लागि चाहिँ अगाडि बढेँ र मैले दुईजना अङ्कलहरूलाई चौराहाबाट चाहिँ लगेँ तपाईँको पुष्पलाल चोकबाट भित्र र उहाँले मलाई दिनुभयो 100 रुपियाँ। त्यसबाट चाहिँ एकजना बहिनीले हालेर म गएँ तपाईँको चाहिँ हाम्रो डेरी र हाम्रो डेरीबाट दुईजना अङ्कल आन्टीहरू मैले पाएँ चाहिँ तपाईँको प्रादेशिक आयुर्वेदिक चिकित्सा अस्पताल तपाईँको राजपुरबाट भित्र र उहाँहरूले दिनुभयो मलाई 180 रुपियाँ। फेरि यताबाट फर्केर चाहिँ म चाहिँ आएँ तपाईँको चाहिँ राजपुर चोकमा। राजपुर चोकबाट चाहिँ मैले एकजना मान्छे जाने पाएँ मटिहारी 150मा। यसरी गर्दा गर्दै लगभग 11 बजिसकेको थियो र मैले 1465 कमाइसकेको थिएँ। अब हाम्रो प्लान भयो चुक खानुपर्छ भनेर। अनि रमेश अङ्कल र मैले मिलेर चाहिँ दुई दाना चुक र अनि त्यसैमा चाहिँ तपाईँको सुन्तला मिलाएर हामी चुक खानको लागि चाहिँ तयार भयौँ। यसलाई चाहिँ हामीले मजाले चाहिँ चुक लगाएर चाहिँ पारिलो घाममा चाहिँ बसेर चाहिँ मजाले चुक खायौँ। तपाईँहरू को कसलाई चुक खान मनपर्छ कमेन्ट गर्न सक्नुहुनेछ। त्यसपछि चाहिँ हाम्रो यात्रा सुरु हुन्छ भन्सारतिर। फेरि रमेश अङ्कललाई फोन आयो कि दुईवटा अटो चाहिन्छ भन्सार जाने भनेर। यसरी हामीले भन्सार गयौँ र 500 भन्सारबाट कमायौँ। यति बेला भन्सारबाट फर्किसकेपछि मैले टोटल कमाइसकेको थिएँ आज 2015 रुपियाँ। त्यसपछि मलाई फोन आयो अर्जुन दाईको र उहाँले भन्नुभयो भाइ यता आउनु पऱ्यो, बहिनीको लागि चाहिँ बिहेको सामान किन्नु छ। त्यसपछि चाहिँ हामी तरकारी किन्न र अरू सामान किन्न हाट बजारतिर गयौँ र त्यसपछि चाहिँ सामान राखेर हामी गयौँ बिहेको पार्टी खान। रमेश अङ्कल र म चाहिँ बिहेको पार्टी खान भनेर चाहिँ गयौँ। यसरी चाहिँ सबै मान्छेहरू चाहिँ आफ्नो तालमा चाहिँ बिहेको चाहिँ मासु भात खाइरहेका थिए। यतिकैमा हामीले पनि पेट लगेर मासु भात लमलम्ती खायौँ। यतिकैमा चाहिँ मेरो भेट भयो महेश्वरी बहिनीसँग र उसँग चाहिँ एकदमै मिठो मिठो गफ भयो। त्यो गफ चाहिँ मैले यता देखाएको छैन र त्यो गफ भइसकेपछि चाहिँ हामी चाहिँ यताबाट चाहिँ छुट्टिने निर्णय गऱ्यौँ र यता राम्रो राम्रो मासुको अरू आइटमहरू पनि मजाले बनाएको थियो र त्यो खाइसकेपछि चाहिँ हामीले चाहिँ यताबाट चाहिँ निस्कने प्लान बनायौँ र यसरी चाहिँ मेरो आजको दिन चाहिँ यसरी बितेको छ र तपाईँहरूको दिन चाहिँ कसरी बित्यो कमेन्ट गर्न सक्नुहुनेछ। र आजको दिन चाहिँ मैले भरपुर इन्जोय साथ बिताएँ र भोलि पनि यस्तै भिडियोहरू तपाईँहरूमाझ लिएर आउनेछु। Please don't forget like, comment, share and subscribe. Okay, thank you so much. Bye bye, see you tomorrow.